सम्पूर्ण आमा प्राणीहरू अन्तिम सुख बुद्धत्व प्राप्त गर्नको लागि म सम्पूर्ण आमा प्राणीहरू लगायत आफू बुद्धको शरणमा जान्छु, धर्मको शरणमा जान्छु, सङ्घको शरणमा जान्छु। त्यसरी नै सबै प्राणीहरू छिटोभन्दा छिटो बुद्धत्व प्राप्त गराउनको लागि बोधिचित्त उत्पन्न गर्दछु। सम्पूर्ण आमा प्राणीहरू सुख र सुखको कारणमा रहिरहन्। सम्पूर्ण आमा प्राणीहरू दुःख र दुःखको कारणबाट अलग रहिरहन्। सम्पूर्ण आमा प्राणीहरू दुःखरहित परम सुखबाट कहिले अलग नरहन्। सम्पूर्ण आमा प्राणीहरू पक्षपात, राग, रिस रहित समता भावमा रहिरहन्। आजको श्रृङ्खला पनि अघिल्लो श्रृङ्खलाको जस्तै सम्यक आजीविकाको बारेमा धर्म टेलिभिजनबाट प्रसारण गर्नको लागि यहाँ उपस्थित भएको छु। यो धर्म टेलिभिजन हेरिरहनुभएका राष्ट्रिय तथा अन्तर्राष्ट्रियका दर्शक महानुभावज्यूहरूलाई सर्वप्रथम म अभिवादन गर्न चाहन्छु। टासी देलेक। योभन्दा अघिल्लो श्रृङ्खलाहरूमा मैले पञ्चशीलको बारेमा व्याख्या गर्दै आएको थिएँ। यो शील अथवा नियम अथवा अनुशासन यो बाचा गरेर लियो भनेदेखि यसबाट अति नै पुण्य मिल्दछ। हर पल हर बखतमा पुण्य बढेर जाँदछ। जसरी ब्याज पाके जस्तै गरी शील लिएको छैन, बाचा गरेको छैन भनेदेखि त्यो पापहरू नगरेको पुण्य मात्र मिल्दछ, तर बढेर जान सकिँदैन। तापनि यो शीलहरू भनेको मैले अघि पनि भनिसकेको थिएँ, यो नियम कानुन बुद्धको मात्रै नभइकन कुनै पनि देशको कानुनसँग मेल खाँदछ। सम्पूर्ण देशको कानुन र संविधान नै यो पञ्चशीलमा टेकेर नै बनाएको हुन्छ। कुनै पनि देशको संविधान र कानुनले हत्या गर्न, चोरी गर्न, व्यभिचार गर्न, झुट बोल्न र मादक पदार्थ सेवन गर्न अनुमति दिएको पाइँदैन। हो, कतिपय ठाउँमा मादक पदार्थलाई रोकेको छैन, तर नरोकेको पनि यो चाहिँ गलत हो। आज म त्यस अन्तर्गत पञ्चशीलको पाँचौँ शील अथवा पाँचौँ अनुशासन नियम मादक पदार्थ सेवनको बारेमा म भन्न गइरहेको छु। मादक पदार्थ भनेको मात्ने पदार्थ हुन् अथवा मात्नु भनेको अब हामी परिभाषाबाट जाउँ, दुई तिनवटा परिभाषामा हामी अहिले हेरौँ। एउटा मात्नु, दिमाग खलबल हुनु, बौला हुनु। यदि हाम्रो दिमाग लामो समय, हप्ता दिनभन्दा बढी, महिनौ र वर्षौँमा गडबड भयो भनेदेखि त्यो समय अवधिको कारणले गर्दा त्यस्तो व्यक्तिहरूलाई हामी बौला, पागल भन्ने गर्छौँ। अनि त्यही दिमाग गडबड हुने हो। दिमागले सामान्य अवस्थाको जस्तै काम गर्न नसकेर असन्तुलन बिग्रेको अवस्था अथवा 1 घन्टा, 2 घन्टा, 10 घन्टा, एक दिन वा 2 दिन सन्तुलन गुम्यो भनेदेखि त्यसलाई हामी मातेको भन्छौँ। तर वास्तवमा दुइटै नै, चाहे लामो समयको दिमागको सन्तुलन गुमेको होस् अथवा छोटो समयको सन्तुलन गुमेको होस्, आखिर सन्तुलन त गुमेकै हुन्। वास्तवमा एक घन्टाको मातेको भनेको पनि एक घन्टा पनि बौला नै हुन्। एक घन्टाको बौला, एक घन्टाको पागल, 2 घन्टाको पागल, 3 घन्टाको पागल। तर त्यसलाई पागल नभने हामीले मात्नु भने अलिकति सभ्य भाषामा भनेको मात्र पाइन्छ। वास्तवमा रियालिटीमा एक घन्टा मातेको पनि दिमाग खलबलेकै हुन्, पागलै हुन्, बौला नै हुन्। तर यसलाई हामीले विचारै नगरिकन कतिपय समाजमा, संस्कृतिमा यी मादक पदार्थहरू नभई नहुने चलन पनि छन्। तर त्यो चलन अब सही हो कि गलत हो, अब आफैले अहिले विचार गर्न सकिन्छ। मैले कुनै पनि चलन संस्कृतिको विरोध गरेको त होइन। अनि नामै मादक पदार्थ भन्छ, मताउने पदार्थ, दिमाग खलबल गराउने पदार्थ, जस्तै जाँड, रक्सी, लागु औषधहरू इत्यादि। र यसमा फेरि के छ भने हाम्रो शरीरलाई नष्ट गर्ने पदार्थ पनि पर्दछ वास्तवमा हुन त। त्यो भने के हो भने सुर्ती जाने पदार्थहरू, जसले सुर्तीहरूले हाम्रो शरीरको फोक्सोमा क्यान्सर, विभिन्न क्यान्सरहरू लाग्दछन्। तुरुन्तै पनि धुवाले अरूलाई तुरुन्तै हानि पुग्दछ। अब मादक पदार्थ सेवन गरेर किन पाप लाग्छ त भन्दाखेरि मादक पदार्थले दिमाग खलबल गरेपछि आफैलाई त दुःख दियो दियो, आफूले मात्र नभइकन आफू बाहेकको अरू परिवारको सदस्यहरूलाई समाजमा नकारात्मक असर पार्दछ। अनि यसले उत्पादनलाई घटाउँदछ, हाम्रो समाज खेर फाल्दछ। अनि आफ्नै शरीरको रूपमा हेर्ने हो भनेदेखि रक्सीले, यी मादक पदार्थले कलेजो, सुरुमा कलेजो खत्तम बनाउँछन्, किडनी खत्तम बनाउँछन्, मुटु रोग ल्याउँदछन्, हाई ब्लड प्रेसर गर्दछन्, आउँदछन्। अनि दिमाग त पागल नै हुने भयो। अनि कलेजो खत्तम भइसकेपछि जान रक्सी कतिपय मान्छे, कतिपय समाजमा बिहानदेखि बेलुकासम्म जान रक्सी खानेहरूले कलेजो खत्तम भएर लामो समय अस्पतालमा उपचार गर्ने, सम्पत्ति पनि सबै सक्दिने, सुरुमा खाँदा पनि सम्पत्ति सक्दिन्छ, अनि पछि उपचार गर्ने क्रममा पनि सम्पत्ति सक्दिन्छ। परिवारको सबै सदस्यहरूलाई दुःख दिएर, पीडा दिएर, गरिबीमा तुल्याएर, त्यो समाज नै गरिबी बनाएर अर्को नजरमा पनि त्यो समाज, त्यो समूह नै, चाहे जुनसुकै जातिको किन नहोस्, अब अहिले त सबै जातिले यो मादक पदार्थ खान थालेको छ। जसले मादक पदार्थ खान्छ उसलाई मतुवा भनिन्छ। ती मतुवा अथवा ती मतुवाले भन्ने वास्तवमा अति नै गाली नै हुन्, किनभने मातेर हिँड्ने भनेको असल मान्छेले भनिँदैन। त्यसरी समाज नै ध्वस्त बनाउँछ, परिवारलाई ध्वस्त बनाउँछ, आर्थिक हिसाबमा ध्वस्त बनाउँछ, आफ्नो उत्पादन घटाउँछ, अरूले कमाएकोमा पनि, अनि बिरामी भयो भने आफ्नो बिरामी भएको सबै सदस्यहरूले टुरो बनाउँछन्। परिवारको सदस्यहरूको आर्थिक कमजोर भइसकेपछि परिवारको आफ्नो छोराछोरी सन्तानलाई सही शिक्षा, उच्च शिक्षा राम्रो दिन सक्दैन। अनि अरूबाट हेला, घरमा झैँ झगडा, झगडै झगडा, खलबल मात्र हुन्छ, अनि हीनताबोध हुँदछ। भनेदेखि यो मादक पदार्थ सेवन गर्नु भनेको अति नै हानिकारक चिज हो। तर हामी नबुझेर कतिले हाम्रो कतिपय संस्कारहरूमा, कतिपय जातिहरूमा मादक पदार्थ नभई नहुने, अझ सगुन भनेर भन्छ। कहाँबाट सगुन हुन्छ, कहाँबाट गुण हुन्छ? यो दोषै दोष भएको चिजलाई हामी गुण भनेर भन्छौँ, अझै सगुन भनेर भन्छौँ। कति हाँस उठ्दो कुरा। अनि यसले अहिलेको हिसाबमा गरिबी निम्त्याउने, शैक्षिक स्तर खस्ने, सम्मान घट्ने हुन्छ भनेदेखि अब विकास क्रममा कुरा गरौँ। अहिले कतिपय मान्छेले भन्नुहुन्छ हामी मान्छेहरूको बिचमा बौद्धिक रूपमा अथवा शिक्षकको रूपमा कम्पिटिसन हुन्छ, जागिर खाँदा पढाइमा किन ए सानो रक्सी खाने, चाहे जुनसुकै जातिको होस्, जातिहरू शैक्षिक स्तरमा, बुद्धिमा, बौद्धिक कुरामा कमजोर हुन्छ त भनेदेखि जन्मदै पेटमा हुँदै नै के हुन्छ भनेदेखि यी कमजोर बनाएर ल्याएको हुन्छ। जस्तो बच्चा आमा र बुवाबाट जन्मिन्छ, आमाले पनि टिल्ला मातेर जान रक्सीले मातेको छ, त्यो रगतमा मासु छ, जान रक्सी नै छ अथवा आमाको अन्डामा। अनि बुवा पनि चुल्ला मातेको छ, बुवाको शुक्रकिटमा मादक पदार्थको अल्कोहल रहेको छ भने अब त्यो दुईटाको मिलनबाट जुन बच्चा रहन गयो भनेदेखि अब त्यो बच्चाको दिमाग पनि त्यो सेल पनि मातिरहेको, गडबड भइरहेको त्यहाँबाट सुरु हुन्छ। अनि त्यसपछि के गर्छन् मान्छेले अथवा कतिपय जातिमा त सुत्केरी जान पकाउने गर्छन्। गर्भवती हुँदा आमाले खुब जान रक्सी खाएको हुन्छ, आमाको शरीरबाट त्यो बच्चालाई गर्भमा हुँदा नै मताको मताकै राखेर दिमाग बोधो बनाएको हुन्छ। अनि जन्म दियो, जन्मिने बखतमा पनि सुत्केरी जान पकाएर खाएपछि आमाको दुधबाट त्यो बच्चाकोमा अल्कोहल जान्छ, रक्सी जान्छ। अनि बच्चा मजाले मातिसकेको हुन्छ, बोधो हुन्छ, अल्छी हुन्छ। अनि के भन्न थाल्छ भने मेरो बच्चा त अति नै सोझो छ, असल छ, चकचके छैन, सुतेर बस्छ। ऊ फलानुको बच्चा त हेर न कस्तो चकचके भन्छ। तर वास्तव आफ्नो बच्चा दिमाग बोधो बनाएर माथि राखेर तीक्ष्ण बुद्धि हुन नदिएर आफूले बिगारेर चाहिँ सोझो बनाइदियो, दिमाग बोधो बनाइदियो। अर्को जुन जसले जान रक्सी खुवाउँदैन अथवा कम खान्छ उनीहरूको बच्चा तेजिलो छ, चकचके छ, छुकछुके छ। अनि अझै उल्टो उनीहरूको त चकचके छ भनेर भन्छ, त्यो हामी कति कमजोर। अनि त्यसपछि हुर्किने क्रम पनि सानैबाट जान रक्सी खुवा, त्यो परिवारमा परिवेशमा हुर्कायो, आमा बाउ पनि जान रक्सी खाएर झगडै झगडा गर्ने परिवेशमा हुर्कायो भनेदेखि अब त्यस्तो बच्चाहरूले स्कुलमा गएर पढाइमा कम्पिटिसन कहिले पनि गर्न सक्दैन। अनि शिक्षकले पढाए पनि कहिले पनि 100मा 100 आउन सक्दैन, 50-60 कहीँ त फेलै भएर जान्छन्, एकदम साधारण हुन्छ। अनि त्यसरी हुर्किएपछि कहिले पनि बौद्धिक हिसाबबाट, शैक्षिक हिसाबबाट त्यो तीक्ष्ण बुद्धि भएको जान रक्सी प्रयोग नगर्ने अथवा कम प्रयोग गर्ने समूहको बच्चाहरूसँग, त्यो समूहसँग कहिले पनि कम्पिटिसन गर्न सक्दैन। त्यसैले अब हामीले आफ्नो छोराछोरीलाई साँच्चीकै अहिले हिजो आज कतिपय पहिले त अब अहिले त भन्न धेरै कम भइसक्यो, नभए पहिले त डाक्टर, इन्जिनियर, पाइलट बनाउने भन्ने थेगो नै भइसकेको थियो। भनौँ मलाई इन्टेलिजेन्ट विद्वान बनाउने भन्नु हो, त्यो बनाउने हो भनेदेखि अब अहिले परिवारलाई अहिलेदेखि योजना बनाउनुपर्छ। आमाको पेटमा सुरुमा कन्सेप्सन भन्छ, गर्भधारण हुँदा पनि त्यो आमा बुवा चनाको अवस्थामा नमातेको अवस्थाबाट गर्भधारण हुनुपर्छ। त्यसपछि आमाको पेटमा बच्चा हुन्जेल कुनै पनि अल्कोहल प्रयोग गर्नु हुँदैन। जन्मेर त्यो बच्चा नहुर्काउन्जेलसम्म, आफ्नो दुध दिएसम्म अल्कोहल खानु हुँदैन आमाले। अनि बच्चालाई उसको पढाइ नसकुन्जेलसम्म कहिले पनि अल्कोहल दिनु हुँदैन भवन सब पछिसम्म। अनि मात्र त्यो बच्चा विद्वान हुन्छ, तीक्ष्ण बुद्धि हुन्छ, अनि अरूबाट भन्दा जित्दछ। त्यसकारण यस्ता खराब हुने भएको हुनाले नै बुद्धले धेरै अगाडि यो मादक पदार्थ सेवनमा गर्नु महापाप हो भने चाहिँ वर्जित गर्नुभएको छ, पञ्चशीलमा रहनुभएको छ। अब अहिले हिजो आज त कयौँ अब नेपालमै हेर्ने हो भने कयौँ आमा समूहहरूले, कयौँ वडाहरूले मादक पदार्थ रहित अर्थात् मादक पदार्थ मुक्त गाउँपालिकाहरू, वडाहरू घोषणा गरिसकेको अवस्था छ। आमा समूहहरूले गाउँ गाउँमा जान रक्सी रोकेको अवस्था छ। प्रहरीबाट जान रक्सीहरूलाई निषेध गर्ने ऊ छ, गरे पनि सर्टेन ठाउँमा एउटा सर्टिफिकेट दिएर, तर त्यो पनि राम्रो होइन। अनि ऊ छ। अब हुन त पहिलेको अवस्थाबाट हेऱ्यो भने अहिले कैयौँ समुदायहरूमा जान रक्सी खाने अति नै कम भएको चलन भएको देख्छौँ। अहिले पढाइमा लाग्यो, बुढाबुढी भए पनि यता धर्मको अध्ययन गर्ने, धर्मको बारेमा छो सिक्ने धेरै ठाउँमा देख्छौँ। अहिले धेरै असल सभ्य समाजको निर्माण भइरहेको छ। यी मादक पदार्थहरू भनेको अति नै महँगो पनि छन्। मान्छेहरू बिहा भने कुनै पनि पार्टीहरू भन्यो, अस्ति मात्रै एउटा, हिजो मात्रै हो, एउटा फेसबुकमा मैले टिका लगाएको तिहारको प्रत्येक एकजना व्यक्तिको अगाडि 10-12 वटा बोतल बियरको बोतल भएको, त्यहाँ 6-7 जना थियो। 6-7 जनाको अगाडि 100 वटा भन्दा बढी बोतलहरू राखेको र चाहिँ मनाएको देख्छु। मलाई कति दुःख लाग्यो, मैले सेयर पनि गरेको थिएँ। त्यति बोतल बियर भनेको एक बोतल बियर बराबर म कता सुन्छु 400-500 लिँदो रहेछ। भनेदेखि एक 4-5 हजारको एक पटकमा त्यसरी गर्छ भने कमाउने बेलामा कति पीडा छ। विदेशी परेको छ, विदेशी र सजिलो छैन, त्यहाँ मालिकको हप्की दप्की छ। 24 घन्टा नखटे पनि 17-18 घन्टा खटेको म देख्छु। अति नै जोखिमपूर्ण कामबाट कमाएको पैसा त्यसरी स्वाहा बनाएको देख्छौँ। यहाँ विद्वानहरूले भन्ने गरेको छ, हामी मानिस पैसा नभएर गरिब भएको होइन, पैसालाई प्रयोग गर्न नजानेर गरिब भएको हो, पैसालाई नचिनेर गरिब भएको हो। वास्तवमा साँच्चीकै रहेछ। हामीले वर्षौँ वर्ष, एक वर्ष भने धेरै वर्ष दुःख गरेको पैसाले विवाह पार्टी, बर्थडे पार्टीहरूमा कैयौँ मैले पार्टीहरू शेर्पाहरूकोमा पनि तामाङहरूकोमा पनि मैले अहिले जान रक्सी रहित फ्री विवाह गरेको अति नै सभ्य समाज सुरु गरिदिएको छु। कोही एकजनाले आँट गर्नुपर्छ, अर्कोले के भन्छ होला भनेर होइन, असल काम गर्नुमा अघि सार्नुपर्छ। त्यो अघि सार्नेमा तपाईँ आफै हुनुहोस्, सभ्य समाज निर्माण गर्नेमा आफै अगुवा बन्नुहोस्। त्यो नै सबभन्दा ठुलो विद्वान र बहादुर हुन्। अब समाजलाई हामीले दोषरहित बनाउने अवस्था आइसकेको छ। किनभने संस्कृति भनेर हुँदैन, पहिलेदेखि चलनको चलन भनेको हुँदैन।
पहिलेदेखिको चलन भनेको कहिलेदेखिको चलनलाई हामी हेर्ने? हामीले 1000 वर्ष अगाडिको हाम्रो पुर्खाको हामीले हेरेको छैन, 2000, 3000, 200, 100 कतिले भन्ने? किनभनेदेखि समय अनुसार यी परम्पराहरू हामीले परिवर्तन गर्दै जानुपर्छ। अब पहिलेको आजभन्दा भनौँ 50 वर्ष अगाडि यी टिभीहरू थिएन, यो मोबाइल थिएन, यो संस्कार थिएन, यो हुस्की भन्ने थिएन, यी जोनी वर्कर भन्ने अरू थिएन। आज आएर त्यो चलाइरहेछ। पुरानो संस्कृति हो भने तिनीहरू त लिनु भएन नि। त्यसैले हामीले पुरानो भनेको जुन चिज चाहिँ असल छ, राम्रो छ, त्यसलाई जोगाएर रहनुपर्छ। जुन चिजले समाजलाई ध्वस्त बनाउँछ, समाजमा विकृति ल्याउँदछ, कमजोर बनाउँदछ भनेदेखि त्यस्तो कुरालाई हटाउँदै जानुपर्दछ। अनि यी जान रक्सी खाने, हत्या हिंसा गर्ने चाहिँ पुरानो समाज थिए, तर हाम्रो सबै वेशभूषा, खानेकुरा, पढाइ 90% भन्दा बढी चाहिँ अहिलेको समय सापेक्ष हामी परिवर्तन गर्दै जान्छौँ भनेदेखि अब हामीले यी सामाजिक कुरीतिहरू जसले समाजलाई ध्वस्त गर्छ, व्यक्तिलाई ध्वस्त बनाउँछ भनेदेखि त्यसलाई हटाउने, पुरै हटाउन कम गर्ने, त्यसबाट सुधार गर्ने एउटा विद्वानहरूको अभिभार जिम्मेवारी पनि हो। र त्यो काम तपाईँ हामी जो कोहीबाट सुरु गर्नुपर्दछ। एकजना सुरु नगरे अर्कोले हुँदैन। र यो रीतिरिवाज भन्ने कुरा पनि बडो अचम्मको हुँदो रहेछ। त्यही कुरा एउटा समाजमा एक स्थानमा खराब हुन्छ भने त्यही कुरा अर्को स्थानमा फेरि राम्रो मान्ने चलन पनि छ। त्यो सबै विचार नपुराएको मात्र हो। कुनै पनि चिज एक ठाउँमा खराब अर्को ठाउँमा राम्रो हुनै सक्दैन। उदाहरणको लागि कतिपय गाउँमा त्यहाँ हत्या हिंसा गर्यो भनेदेखि, हत्या हिंसा गरेर भोज भत्यार गर्यो भनेदेखि एकदमै नराम्रो मान्छ, छिछि गर्छन्। जस्तो उदाहरणको लागि मेरै गाउँ सोलुखुम्बु जिल्लाको बेनी गाविस, त्यहाँ 9-10वटा गाउँहरू रहेको छ। त्यहाँ हत्या हिंसा गरेर कसैले भोज गर्यो, बिहा गर्यो, पार्टी गर्यो भने त्यहाँ अति नै नराम्रो मान्दछ। त्यहाँ न कुखुरा काट्छ, न खसी काट्छ, के पनि त्यहाँ हत्या हिंसा भयो भने सबैले उसलाई नराम्रो मान्दछ। तर अनि त्यस्तै हाम्रो भयो त्यहाँको, अनि त्यस्तै गरी अहिले गोर्खाको चुम उपत्यका सयौँ वर्षदेखि त्यहाँ सिकार खेल्न पनि दिएन, हत्या हिंसा रहित। अनि अहिले त यसपालि मात्र पनि त्यहाँ गाउँपालिकाले पुरै हत्या हिंसालाई कानुनी रूपबाटै त्यहाँ बन्द गर्यो। अब त्यहाँ हत्या हिंसा हुँदैन, यसले हत्या नहुने। तर त्यहाँको मान्छेहरू काठमाडौँमा आइसकेपछि फेरि हत्या हिंसाबाट प्राप्त मासु नखुवाइकन के विवाह बर्थडे पार्टी गऱ्यो भने लाज मान्ने, अनि यहाँ चाहिँ काठमाडौँमा छिछि धुधु नगर्ने, अनि त्यो आफ्नो गाउँमा गएपछि छिछि धुधु हुने, यो कस्तो परिपाटी? जहाँ पनि छिछि धुधु हुन्छ। किनभने छिछि धुधु केले गरिन्छ भने जुन कुराले पछि दुःख पाउँछ त्यो कुरा छिछि धुधु र लाज मान्ने हुन्छ। लाज मान्ने भनेको के हो त भने जुन चिजले अहिलेको जीवनमा अर्को जीवनमा आफू र अरूलाई दुःख दिन्छ भने त्यसमा लाज मान्नुपर्छ। जस्तो मान्छे हात मार्ने, हत्या गर्यो भने लाज मान्छन्, चोरी गर्यो भने लाज मान्छन्, डकैत गर्नु लाज मान्छन्।
अहिले मैले पनि माथि हिँड्नु पनि लाज मान्छ भनेदेखि जुन चिजले आफू र अरूलाई अहिले र कालान्तरमा दुःख पाउँछ, दुःख दिन्छ, त्यो कुरामा लाज मान्नु पर्दछ। जुन चिजले आफू र अरूलाई अहिले र कालान्तरमा सुख दिन्छ, त्यो सुख दिने कुरामा इज्जत सम्झिनुपर्छ। त्यसकारण अरूको बाँच्न पाउने अधिकार, अरूको अधिकारलाई, अरूको सुख पाउने अधिकार, सुख हुने कुरामा जो लाग्छ त्यो भनौँ मलाई अरूको इज्जतको सुखको सम्मान गर्नु हो। जसले अरूलाई सम्मान गर्छ, अर्कोको ज्यानलाई सम्मान गर्छ, अरूको सम्पत्तिलाई सम्मान गर्छ, अरूको इज्जतलाई सम्मान गर्छ, अरूको परिवारलाई सम्मान गर्छ, ती व्यक्तिहरू नै वास्तविक रूपमा सम्मानित हुन्। तर कहिलेकाहीँ हाम्रो समाजमा दुःख लाग्छ, जो व्यक्ति यो राजनीतिमा पनि अहिलेलाई आफूसँग शक्ति छ भनेर यो जीवनमा सयौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा मान्छेलाई मारेर, लुटेर विस्थापित गरेको हुन्छ। तिनीहरू नै माथिल्लो ओहदामा, नेपालको कुरा गरेकोमा होइन, मैले संसारभरको हेरौँ, माथिल्लो ओहदाको राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीहरू भएको हुन्छन्। तर कैयौँ देशमा त यही जीवनमा नै उनीहरूलाई अलि जेलमा हालेर जेलमा कोचिरहेको हामीले छिमेकी देशहरूमा, पाकिस्तानमा भनौँ, विभिन्न देशहरूमा अहिले ज्वलन्त देखिन्छ। भनेदेखि अहिले शक्ति एकछिन आफ्नो हातमा शक्ति भएर अरूको हत्या, हिंसा, लुटपाट, चोरी, डकैत गरेर एकछिन पदमा पुगे पनि ऊभित्र रहेको त्यो पापको बिउ अथवा पाप अथवा त्यो पछि दुःख पाउने, पछि नर्कमा जाने र पछि अनन्त जीवन यी हत्या हिंसामा बाट चाहिँ मृत्यु हुने, त्यहाँ जन्म लिँदैन भन्ने छैन। अहिले एकछिन शक्तिले गर्दा जोगे तापनि तर दुःख लाग्छ। हुन त सबैले अहिले पनि सबैले देखिरहेको छ, जो मान्छे अरू हत्या हिंसाबाट, चोरीबाट, डकैतबाट, लुटपाटबाट अरूलाई विस्थापित गरेर जुनसुकै पदमा पुगे तापनि अधिकांश व्यक्तिले भित्रबाट कहिले पनि सम्मान गर्दैन। डरले सम्मान गर्ने मात्रै हो, डरले नमस्ते गर्ने मात्रै हो। भोलि पदबाट खुस्कियोस् र उसले कसैले समाओस् अथवा कानुनको दायरामा ल्याउनुहोस्, आज जय जय गर्ने जति भोलि सबै त्यो भवनमा रमाएर नाच्ने हुन्छ। भनौँ मतलब यी अनैतिक किसिमबाट अथवा यी पञ्चशीलमा नरहेकाहरूबाट जुनसुकै चिज कमाए तापनि, नाम कमाए पनि, पद कमाए पनि वास्तवमा त्यो दिगो रहँदैन। पीडा नै पीडामा रहेको हुन्छ। आफ्नो मनमा त कहिले पनि शान्ति आउँदैन। एकछिन रहे पनि गरी टाउको मूल्य तोक्ने, गरी अरूले चाहिँ गाली गर्ने, अनि गाली सहन नसकेर त्यो गाली गर्नेहरूलाई भन्यो भने सत्य कुरा बोल्नेहरूलाई समाएर फेरि जेलमा कोच्ने, एकछिनलाई त्यति गर्ने मात्रै हो। तर कहिले पनि शान्ति त मिल्दैन। परम शान्ति मिल्नुको लागि, अहिले पनि शान्ति मिल्नुको लागि अरूको सेवा गरेर भ्रष्टाचार रहित गरेर चाहिँ अगाडि त्यो राजनीति गरेको छ, सामाजिक काम गर्नुभएको छ भने उहाँलाई जहिले पनि हिम्मत इज्जत, आत्मबल भइरहेको हुन्छ र पछि अर्को जीवनमा पनि त्यो अहिले सहयोग गरेको फलले गर्दा सुखभन्दा सुख, सुखभन्दा सुखमा जाने हुन्छ। त्यसकारण हामी जोसुकै हुन्, जुनसुकै वादको, जुनसुकै पदको, जुनसुकै वर्गको, जुनसुकै समुदायको, जुनसुकै धर्मको, जुनसुकै राजनैतिक पार्टीको भए तापनि हामीले यो पाँचवटा नियममा रहेर हत्या, हिंसा, चोरी, व्यभिचार, झुट बोल्ने र यी मादक पदार्थ फ्री रहित अनुशासनबाट त्यो अनुसार उ गरेर चाहिँ यसमा रहेर देशको सेवा गर्यो, कानुन बन्यो, व्यवहारमा उतार्यो भनेदेखि जुनसुकै देश पनि स्वर्गको टुक्रा बन्नेछ। स्वर्ग कहीँ खोज्न जानुपर्ने हुँदैन, त्यही नै प्राप्त गर्दछ। त्यसकारण अब हामी सबै, चाहे राजनीतिक व्यक्ति होस्, चाहे जुनसुकै जात जातिको, जुनसुकै पार्टीको, जुनसुकै धर्मावलम्बीहरू भए तापनि यो प्राकृतिक नियम, पञ्चशील, यो स्वाभाविक, यसलाई पालना गरौँ। अरूको हित हुनेमा तल्लीन हौँ। अरू आफू र अरू सबै परिवार लगायत सबैको कल्याणको लागि हामीले जुटौँ। यसैबाट आफ्नो विकास हुन्छ। अन्तमा सबैले छिटोभन्दा छिटो परम सुख प्राप्त गरून्, अपरिवर्तनीय सुख प्राप्त गरून्। यही नै मेरो शुभकामना र प्रार्थना छ। धन्यवाद।